ल ल ल।
2082 साल असार 9 गते आज सोमबारको बिहान ठ्याक्कै 9:01 जाँदा झमझम पानी परिरहेछ। यो असारको महिना अनि जुत्ता भिज्छ भनेर हामीले जुत्तामा एउटा सुरक्षा लगाइरहेका छौँ।
ल ल
ल मम्मीलाई चुप्प एकपल्ट है,
ल ल
अनि बाबालाई खोइ यसरी एकपल्ट, अर्कोपल्ट। ल अपख। अनि ए त्यो ठुलो चाहिँ मलाई दिने, मलाई उसले त्यो
ल ब्याग खै त अमूल्यको त्यो सानो चुलो दिन्न।
ब्याग खोइ पहिला। ए ब्याग नलिकन स्कुल जाने कस्तो बच्चा हो यो घरमा? पानी एकदमै ठुलो परिरहेछ, झमझम झमझम पर्यो पानी। ए मेरो कान्छी नानी।
ल भिडियो बनाउँदैको हैरान गाह्रो पुग्छ हौ।
ल यसरी बोक्नु पर्यो।
ल लाउनु तपाईँ लुगा भिज्छ, मैले के गरेँ झन् लुगा भिज्छ भनेर त्यसरी गरेको त सिधा बनाउँदा नघुमाइकन हिँड्ने, किन पुरै लाउनु बोक्नु पर्थ्यो रामो। ल त्यो सिधा बनाएर हिँड्न। ल ल जाऊ जाऊ, अनि जुत्ता चप्पल अनि प्लास्टिक खोल्नु।
ल अब आउँदाखेरि चाहिँ मैले दुईटा छाताहरू पनि ल्याउनु पर्छ सँगै। सानो गाडी आइरहेछ है, गाडी आइरहेछ है, सानोको अगाडि गाडी आइरहेछ है। आज चाहिँ एकदमै चिसो हुनेवाला नै छ। लतारिसक्यो केटोले। अब स्कुलसम्म कसरी लाने हो यो केटोलाई? हामी काठमाडौँ लिङ्कन स्कुल जाँदैछौँ। सडक त पुग्न बाँकी नै छ। आजको दिन झरीमय हुने निश्चित छ। बिहानदेखि नै यस्तै छ। अहिले त झन् अलिक ठुलो पानी परेको अनुभूति हुँदैछ मलाई पनि। यो पानी घट्ने होइन, बढ्ने निश्चितै छ। साना यता हेरिसो त, यस्तो यस्तो रमाइलो गरेर कसले स्कुल जान्छ?
त्यो पानी मलाई
You are so lucky boy. हामी मुख्य सडकमा आइपुग्यौँ। ओहो, अवस्था एकदमै शीतलजनक छ। हिजो घाम लाग्दा एकदमै गर्मी भएको थियो, आज असाध्यै शीतल छ। तर अलिकति अप्ठ्यारो चाहिँ यो पानीको कारणले लुगा भिज्ने, जुत्ता भिज्ने हुनसक्छ। सडक पनि सफा भएको छ, हरियाली छ जताततै। यो प्रकारको शीतलता, हरियाली, ओ my God, चिप्लिने मन झर्ने मन नचिप्लेको अहिले। सानो एकदमै खुसी भएको छ। सानोको जुत्ताबाट चाहिँ पानी छिर्न थालिसकेको जस्तो छ। उताको हिलो बाटो जान सकिन्न, यतैबाट जानुपर्छ कान्छा। उताको हिलो बाटो जान सकिन्न, तल पर्छ, यतैबाट जानु, छोटो बाटो जानुपर्छ। झोर साङ्लाको बस पनि आइपुगेको छ है। यो बस पनि खाली रहेछ आज चाहिँ। यता यताबाट कहाँ टाढो जान सकिन्छ? हिँड्नुहोस् यो, हिँड्नुहोस् यो है। पुरै पानी भरिभरि नै। मैले जोगाएर जोगाएर भिडियो खिचिरहेको छु। ए सानो भाइ, सानाले खतरा खतरा स्टाइल निकालेको छ, सब मान्छे हाँसिरहेको छ सानाको ताल देखेर। ए साना, सानाको भ्लग बनाउँदै बनाउँदै म भिजिसकेको छु, यो कुराहरूलाई थाहा नै छैन। हामीलाई स्कुल पुग्न अलि अरू बेलाको भन्दा अलि थप समय पनि लाग्ने भयो, किन भन्दा घेसेर नै हिँडिरहेको छ साना। यता दादाको लागि खाना मैले झुन्डाइरहेको छु। म चाहिँ आज अब यो भाइ पुर्याएपछि ठमेलतिर जाँदैछु स्पा बस्नलाई। यता धान रोपिसकेको छ, धान रोपेको ठाउँ पानीले डम्म भएको छ, उता त हरियो पनि भइसकेको छ, जताततै हरियाली छ र यो सुन्दर समय पनि हो काठमाडौँको लागि। एकदम मिठो सास फेर्नलाई हावा उपलब्ध हुन्छ अहिले चाहिँ। अरू बेलामा यतिको मिठो हावा हामी बिरलै फेर्न पाउँछौँ सास फेर्नलाई। अब हामी मकैबारीभित्र छिर्ने तयारी गरिरहेको छौँ। सानै दङ परिरहेछ आज कस्तो भ्लग बन्यो भनेर। ल अब त्यो जुत्ता चाहिँ जम्मै निक्लिसक्यो, अनि यस्तो तालको प्लास्टिक लगाइदिएर के हुन्छ है संसारको सबभन्दा राम्रो मान्छे। अब हामी एकैछिन मकैबारीमा यात्रा गर्नेछौँ। यो स्कुल जाँदाको एकदम एक्साइटेड पार्ट हो यिनीहरूको लागि चाहिँ। अलिकति भने पनि यसरी सडक पिचभन्दा फरक बाटो हिँड्न पाउँछन्, अलिकति बाली नालीको अनुभूति पनि गर्न पाउँछन् र म स्वयंलाई पनि यस्तो चिज चाहिँ रमाइलो पनि लाग्छ। पानीको आवाज थप बढ्न थालेको छ, आज पानी दर्कने निश्चित नै छ। अब यहाँ साइड कसरी दिने हो? ओहो हो हो, सरी, यहाँ छाता जुध्न पुग्यो। कहिलेकाहीँ अचानक जुध्छ छाताहरू, डर लाग्छ त्यस्तो बेला मलाई पनि। अब स्कुलमा लगेर मैले कसरी बिदा गर्ने हो? ओहो फेरि जुध्यो। अब त छाता छाता जुधेरै हैरान हुने अवस्थामा पुगेका छौँ हामी गाइज। यो टुसालको फुटबल चौर छिटै छिटै हिँडिछ है। ल झन् झन् पानी यो खोलिसक्यो। अब स्कुलमा गएर, स्कुलमा यहाँ होइन। सानोलाई झन् सानो ल्याउनलाई कति गाह्रो परेको छ, मम्मीले देखाउनु पर्छ है। ल हेरिस, यहाँ नखोला, अब स्कुलभित्र गएर यो डस्टबिनमा फाल्नुपर्छ नि प्लास्टिक, यहाँ होइन नि। त्यो प्लास्टिक टिपा प्लास्टिक। ए आमा हो साना साना अब यताबाट जाने होला नि। सानालाई मैले बिदा गरेँ, अब आफै चाहिँ कसरी जाने हो भन्ने कुरा चाहिँ एउटा छाता सानाको हो यो चाहिँ। यो छाता बोकेर डबल छाता ओढ्नु गाह्रो, दुईवटा छाता कसरी लिएर जानु, म नै भिजिसकेको छु। जय होस्।